प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आज फेरि पनि हामी परमेश्वरको वचन सुन्नलाई तयार भएर बसेका छौँ। आमेन। परमेश्वरको वचन फेरि पनि आज उत्पत्तिको पुस्तक 22 अध्यायमा नै हामी छौँ। 22 अध्यायमा आज हामी हेर्नेछौँ। 22 अध्यायको 15 पददेखि उँधो तलसम्म हामी हेर्नेछौँ। परमेश्वरको वचन 22 अध्याय र आजको वचनको भाग रहेको छ 82, यानि कि 82 एपिसोडमा हामी आइपुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस् कि हामीले उत्पत्तिको पुस्तकको एक भागदेखि 82 भागसम्म आइपुग्दाखेरि हामी आज 22 अध्यायमा हामी पुगिसकेका छौँ। र आजको शीर्षक रहेको छ प्रतिज्ञालाई पुनः पुष्टि, प्रतिज्ञालाई पुनः पुष्टि, यानि कि प्रतिज्ञालाई पुनः पुष्टि। अनि यो आजको पहिलो पोइन्ट रहेको छ। यो पहिलो पोइन्ट रहेको छ परमेश्वरले प्रतिज्ञा गरेको, परमेश्वरको प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा। पहिलो पोइन्ट रहेको छ परमेश्वरको प्रतिज्ञा। र यो पद 15 देखि 19 सम्मलाई लिएको छु। साँच्चै नै परमेश्वरले अब्राहमलाई आफ्नो विश्वासको प्रकाशमा आफ्नो प्रतिज्ञालाई पुनः पुष्टि गर्नुभएको छ। परमेश्वरले पटक पटक भन्नुभएको छ, परमेश्वरले पटक पटक प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले पटक पटक अब्राहमलाई सन्तान दिन्छु भनिकन, धेरै सन्तान बनाउँछु भनिकन, तँद्वारा नै म सबै राष्ट्रहरूलाई आशिष दिन्छु भन्दै परमेश्वरले गरेको जुन प्रतिज्ञाहरू छ विगतका दिनहरूमा, यानि कि अब्राहम अहिले 100 वर्ष पनि नाघिसकेको अवस्थासम्ममा परमेश्वरले जुन गर्नुभएको प्रतिज्ञाहरू पटक पटक अब्राहमलाई दोहोऱ्याउँदै हुनुहुन्छ। त्यस्तै गरिकन आज पनि परमेश्वरले तपाईँ र मलाई गरेको प्रतिज्ञा दोहोऱ्याइरहनु भएको छ। तपाईँले परमेश्वरका वचन बाइबलमा हेर्नुभयो भने कतिपटक प्रतिज्ञाका कुराहरू देख्नुहुन्छ। कतिपटक परमेश्वरले पटक पटक भन्नुभएको छ प्रतिज्ञाका कुराहरू, म तिमीहरूलाई दिन्छु दिन्छु दिन्छु, ममा भरोसा गर, म दिन्छु भनेर कतिपटक भन्नुभएको छ। त्यस्तै गरिकन अब्राहमलाई भनेको जस्तै आज तपाईँलाई र मलाई पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको अवस्था छ। हामीहरू परमेश्वरको प्रतिज्ञामा अडिग भएर आशामा हामी बस्नु पर्दछ। त्यसैले आजको पहिलो पोइन्टको पहिलो खण्डले भन्दछ, परम प्रभुको स्वर्गदूतले अब्राहमलाई बोलाए। परम प्रभुको स्वर्गदूतले अब्राहमलाई बोलाए। अर्थात् यो परम प्रभुको पुत्र स्वयं अद्वितीय सन्देशवाहक वा परम प्रभुको स्वर्गदूतको आवाज जस्तो देखिन्छ। यो भनेको कसले भन्दैछ त भन्दा परमेश्वरकै वचनले भनिराखेको छ। परमेश्वरकै वचनले यो भनिराखेको कुराहरू धेरै थियोलोजनहरूले सहमत गर्दछन्। यो परमेश्वरको वचन आएको छ। फेरि पनि अब्राहमसँग परमेश्वरको वचन आएको छ। कुन अवस्थामा आएको छ त भन्दाखेरि अब्राहमले जुन प्रकारले इसहाकलाई सारा हृदयले, सारा प्राणले, सारा आत्माले, सारा इच्छाले, सारा शक्तिले आफ्नो इसहाक छोरा, एक मात्र पुत्र, एकै मात्र पुत्र जसलाई असाध्यै प्रेम गरेको थियो, जो सन्तानहरूको धरोहर थियो, जो आफ्नो जीवनकै धरोहर थियो, जो आफ्नो सन्ततिहरूको एउटा एक मात्रै बिउ थियो, त्यसलाई पनि परमेश्वरले बोलाउनु भयो। त्यसलाई पनि परमेश्वरले होम बलि दे भनेर दिनुभएको अवस्थामा अनि उसले कुनै पनि हिचकिच नगरिकन, गनगन नगरिकन परमेश्वरलाई मन परेको चिज यानि कि परमेश्वरले मागेको चिज दिनुपर्छ मैले भन्ने कुरालाई भर गरेर, परमेश्वरप्रति आशा गरेर, भरोसा गरेर, विश्वास गरेर उसले जुन प्रकारले आफ्नो एकमात्र प्रिय पुत्रलाई बलिदानको लागि वा मोरा पर्वतमा लगेर उसले जुन बलिदान गर्नलाई छुरी हान्नलाई एक सेकेन्ड मात्रै बाँकी थियो, उसले सारा कुराहरूबाट छोरालाई माया मानिसकेको थियो। तर परमेश्वरले अचम्म रीतिले के गर्नुभयो, उसको छोरालाई फेरि बिउजाउनु भयो, यानि कि मृत्युबाट छुटाउनु भयो। यानि कि त्यो तेस्रो दिनमा भएको घटना थियो, जुन दिनदेखि परमेश्वरले अब्राहमलाई भन्नुभएको दिनदेखि तेस्रो दिनमा भएको घटना थियो। अनि पहिलो दिनमा सुन्ने बित्तिकै अब्राहमको हृदयमा मेरो छोरो मर्यो भन्ने किसिमको उसको हृदय भइसकेको थियो। र तेस्रो दिनमा अन्तिमको त्यो क्लाइमेक्सको दिन परेको थियो। त्यो क्लाइमेक्सको दिनमा परमेश्वरले अचानक आश्चर्य कर्म गर्नुभयो। त्यो आश्चर्य कर्म के थियो भने तेस्रो दिनमा इसहाकलाई जीवन प्रदान गर्नुभयो र अब्राहमलाई प्रतिज्ञा अनुसारको कार्य पनि गर्न पुरा गर्नुभएको अवस्था देख्दछौँ। र इसहाक एउटा के भनेदेखि परमेश्वरले दिनुभएको अब्राहमको बिउ हो।
जसको वंशबाट प्रभु येशू आउनुहुने थियो, त्यो मसाया आउनुहुनेको बिउ परमेश्वरले इसहाकलाई बनाउनु भएको थियो र धेरै मानेमा इसहाक र प्रभु येशूका प्रकारहरू मिल्दछन् भनेर हामीले त्यो कुरा पनि भनेका थियौँ। त्यस्तो अवस्थामा परम प्रभुको स्वर्गदूतले अब्राहमलाई बोलाए, फेरि बोलाए र यो परमेश्वर स्वयंका वचनले बोलाइराखेको अवस्था छ र परमेश्वरको स्वयंको वचनले यो के भन्दैछ त यो सन्देशमा परमेश्वरको वचन अर्थात् प्रभु येशूको व्यक्तित्व जस्तो त्यसमा देखिन्छ, किनभने त्यहाँ भनिएको छ मैले प्रतिज्ञा गरेको छु भन्ने शब्दहरू त्यहाँ प्रयोग भएको छ। त्यसैले येशू मसीह परमेश्वरका पुत्र यस उल्लेखनीय घटनामा अद्वितीय रूपमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो भन्न सकिन्छ। यानि कि परमेश्वरले भन्नुभएको जुन प्रकारको वचन छ त्यो वचन चाहिँ कस्तो थियो त? परमेश्वरले फेरि बोलाउनु भयो अब्राहमलाई, त्यो वचन कस्तो थियो भनेर हामी हेर्दछौँ। त्यो हेर्नुभन्दा अगाडि हामी यो कुरालाई विश्वास गर्न आवश्यक छ कि परमेश्वरले आज अब्राहमलाई जसरी बोलाउनु भयो र त्यस्तै गरिकन आज तपाईँलाई पनि परमेश्वरले बोलाउनु भएको छ, एउटा असल कार्यको लागि बोलाउनु भएको छ, आफ्नो सेवाको लागि बोलाउनु भएको छ। त्यस कारणले हामीले परमेश्वरको बोलावटलाई सुन्न पर्दछ। परमेश्वरले तपाईँलाई के कामको लागि बोलाउनु भएको छ त्यो सुन्नको लागि तपाईँ हाम्रो कोसिस हुन जरुरी छ। जसरी परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो, के भन्नुभएको थियो अब्राहमलाई भन्दाखेरि, ए अब्राहम भन्दाखेरि म यहाँ छु भनेर भनेको थियो। यसको अर्थ के हो? अब्राहमले परमेश्वरले भनेको कुरा हर कुरालाई पालना गर्नलाई तत्पर रहेको कुराहरू हामी यहाँ देख्दछौँ। चाहे उसले मन पराएको होस् चाहे मन नपराएको होस्, यो परमेश्वरले भनेको कुरालाई गनगन नगरिकन गरेको कुराहरू हामी देख्दछौँ र त्यसबाट उसले आशिष पाएको कुराहरू पनि देख्दछौँ। त्यसै कारण आज परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, परमेश्वरले हामीलाई बोलाउनु भएको छ। के कारणले बोलाउनु भएको छ, किन बोलाउनु भएको छ, अनि यो कुरामा हामी हेर्दै गर्दा मर्कुसको 3:13-15 हामीले हेर्दछौँ भने परमेश्वरले हामीलाई बोलाउनु भएको छ, उहाँसँग रहनलाई बोलाउनु भएको छ र उहाँसँग रहन मात्र होइन प्रचार गर्नलाई बोलाउनु भएको छ, प्रचार गर्न मात्र होइन प्रचार गर्न जानलाई पठाइनलाई बोलाउनु भएको छ। त्यति मात्र होइन परमेश्वरले अधिकारहरू दिनलाई बोलाउनु भएको छ। त्यो अधिकारहरू दिन के अधिकार दिन त भन्दा भूतहरू निकाल्ने यानि कि समस्या गाउँमा भएका समस्याहरू समाधान गर्ने अधिकार र शक्ति दिनलाई बोलाउनु भएको छ। त्यसद्वारा हामीलाई शक्ति प्राप्त भएको छ। अब हामीहरू शक्ति त्यो उहाँ परमेश्वरबाट आएको अद्वितीय शक्तिलाई हामीले प्रयोग गर्नुपर्दछ अनि यो कुरालाई आज तपाईँ हामीले मनन गर्नुपर्दछ। त्यस्तै गरिकन परमेश्वरले कसरी बोलाउनुहुन्छ त, कसरी भन्नुहुन्छ अनि के भन्दै हुनुहुन्छ अब्राहमलाई भन्ने कुराहरू हामी हेर्दछौँ। त्यसैले पहिलो पोइन्टको दोस्रो खण्डमा यस्तो भनिएको छ, तैँले एक मात्र छोरालाई रोकेको छैनस्, तैँले एक मात्र छोरालाई रोकेको छैनस्। अर्थात् तैँले आफ्नो छोरा, आफ्नो एकमात्र छोरालाई रोकेको छैनस् भनेर परमेश्वरले अब्राहमलाई भन्नुभएको छ। यो भनेको कुरा तेस्रो पटक परमेश्वरले इसहाकलाई अब्राहमको एकमात्र छोराको रूपमा पुष्टि गर्नुभएको छ। कति मानिसहरूले परमेश्वरले इसहाकलाई होइन इस्माइललाई पहिलो छोराको रूपमा आशिष दिनुभएको हो भन्ने कुराहरू भन्दछन्, तर यहाँनिर फेरि पनि परमेश्वरले इसहाकलाई नै प्रतिज्ञाको पुत्र हो भनेर प्रस्तुत गर्नुभएको छ, फेरि पनि कन्फर्म गर्नुभएको छ। पहिले हामीले हेऱ्यौँ भने उत्पत्ति 22:2 पनि परमेश्वरले इसहाकलाई नै प्रतिज्ञाको पुत्र भन्नुभएको छ, इस्माइललाई होइन। त्यस्तै गरिकन उत्पत्ति 22:12 पनि उल्लेख गरिएको छ कि परमेश्वरले दिनुभएको प्रतिज्ञाको पुत्र इसहाक हो या अनि इस्माइल होइन। यहाँ पनि भनिएको छ कि परमेश्वरले दिनुभएको प्रतिज्ञाको पुत्र इसहाक हो, इस्माइल होइन भनेर यहाँ प्रष्टसँग भनिएको छ। त्यसकारण परमेश्वरले दिनुभएको जुन प्रकारको प्रतिज्ञाको छोरा छ त्यो छोरा इसहाक नै हो भन्ने कुराहरू यहाँ भनाइ बत्याइएको छ। र यो दोस्रो खण्डले भन्दछ तैँले एक मात्र छोरालाई रोकेको छैनस्। यसको मतलब हामीले हननियाको कुराहरू पनि हेऱ्यौँ भने हननियाले प्रार्थना गर्दा भनेकी छिन्, एउटा छोरो तपाईँले दिनुभयो भने त्यो छोरो तपाईँकै सेवाको लागि म लगाउने छु, मेरो लागि प्रयोग गर्ने छैन प्रभु भनेर उनले भनेकी थिइन्। त्यो पनि यही प्रकार हुँदछ कि यहाँनिर अब्राहमले पनि के गरेको छ, आफूले छोरो त पायो, एक मात्र छोरो पाएको छ, तर पनि त्यो छोरालाई आफ्नो बुढेसकालको लट्ठी अथवा सहारोको रूपमा उसले प्रयोग गर्ने कुरा सोचेन, तर परमेश्वरलाई नै समर्पित गर्ने कुराहरू सोच्यो, परमेश्वरलाई नै त्यो छोराहरू दिनबाट रोकेन। यानि कि परमेश्वरकै चरणमा त्यो छोरालाई जुनसुकै हालतमा पनि आउनको लागि अथवा ल्याउनको लागि रोकेन। त्यसकारण परमेश्वरका दूतले भनेको छ, परमेश्वरले त्यहाँ भनेको छ, तैँले एक मात्र छोरालाई रोकेको छैनस्। अर्थात् आज हामीहरूलाई पनि परमेश्वरले भन्नुहुन्छ, तिमी आफूले आफूलाई नरोक। तिमी अरूलाई रोक्न, अरूलाई त के गर्छौ थाहा छैन, तर तिमीले आफूले आफूलाई परमेश्वरमा आउनको लागि नरोक। तिम्रो आत्मामा कुनै प्रकारको त्यस्तो किसिमको विचार होला जसले परमेश्वरको वचन अनुसार यानि कि परमेश्वरको बोलावट अनुसार परमेश्वरमा जान रोकिराखेको होला। तपाईँका घरायसी कुराहरू होलान्, के कुराहरू होलान्, व्यापारका कुराहरू होलान्, कसले कति कस्तो प्रकारले परमेश्वरमा आउनलाई तपाईँलाई रोकिराखेको छ भने परमेश्वरले भन्नुहुन्छ, तैँले आफूले आफूलाई नै मौकामा आउनलाई रोकिस् भनेर परमेश्वरले भन्नुभएको कुराहरू आशिषमय हुन सक्दैन। तर यहाँ आशिषमय यो छ कि तैँले के गरेको छस्, आफूले आफूलाई नै म कहाँ आउनलाई रोकेको छैनस्, तैँले आफ्नो छोराछोरीलाई ल्याउनलाई रोकेको छैनस्, तैँले छर छिमेकमा सुसमाचार सुनाएर मानिसहरूलाई म कहाँ आउनलाई रोकेको छैनस्, सबैलाई आउने तैँले चाहिँ वातावरण मिलाएको छस् भनेर परमेश्वरले आज तपाईँलाई र मलाई पनि यही कुराहरू बताउनुहुन्छ। पहिलो पोइन्टको तेस्रो खण्डमा भन्दछ, म तँलाई आशिष दिनेछु। कस्तोलाई आशिष परमेश्वरले दिनुहुन्छ भन्ने कुराहरू हामी हेर्दछौँ। जो परमेश्वरको नजिकमा आउँदछ। फेरि पनि मर्कुसको 3:13 देखि 15 या 14 सम्म तपाईँले हेर्नुभयो भने परमेश्वरले त्यहाँ डाँडाबाट प्रभु येशूले आफूले चाहेका मानिसहरूलाई बोलाउनु भएको छ अनि उनीहरू आएका छन्। त्यसै गरी आशिष दिन परमेश्वरले किन बोलाउनु भएको छ? नियुक्ति गर्नलाई, अभिषेक भनेर त्यो नियुक्तिलाई अभिषेक भनिन्छ, अभिषेक गर्नलाई बोलाउनु भएको छ। त्यसैले परमेश्वरले यहाँ पनि भन्नुभएको छ, म तँलाई आशिष दिनेछु। अर्थात् अब्राहमलाई थाहा थियो कि परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नेहरूलाई आशिष मिल्नेछ र यसलाई पूर्ण रूपमा आशिष गर्ने, आशिषित, यसलाई पूर्ण रूपमा विश्वास गर्नेहरूले मात्र आशिष पाउनेछ भन्ने कुराहरू हामी देख्दछौँ। र यस्तो विश्वास हामीले पनि चाल्नु आवश्यक छ। र परमेश्वरले भन्नुहुन्छ, उहाँले भनेको मान्नेहरूलाई म आशिष दिन्छु भनेको छ। यहाँ अब्राहमलाई पनि आफ्नो एकमात्र छोरालाई मृत्युबाट बौरी उठाउने परमेश्वरको शक्तिमा भरोसा राखेर अब्राहमले ठुलो आशिष कमाएका थिए। आज पनि हामीहरूले परमेश्वरमा भरोसा राख्नु पर्दछ। परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छ भन्ने कुराहरू हुँदैन। तपाईँ हामी यो कुरा कसरी होला र भन्ने हामी सोच्दछौँ। तर यहाँनिर हामी अब्राहमको जीवनमा हामीले हेऱ्यौँ भने 100 वर्ष कटिसकेपछि अथवा 100 वर्षको हाराहारीमा छोरा पाउनु, अनि त्यो छोरा पाउनु र छोरालाई पनि परमेश्वरले फेरि के भने मर्ने क्षणबाट परमेश्वरले जीवन दान दिनु, अनि यी कुराहरू आश्चर्यको कुराहरू छन्। परमेश्वरले गर्न नसक्ने कुरा केही छैन। तर हामी के गर्नुपर्दछ? उहाँको आशिष पाउनको लागि उहाँमा भरोसा गर्नुपर्दछ। पहिलो पोइन्टको चौथो खण्डले भन्दछ, म तेरा सन्तानलाई वृद्धि गर्नेछु, म तेरा सन्तानलाई वृद्धि गर्नेछु। अब्राहमको आज्ञाकारिता इसहाक मार्फत सन्तान ल्याउने परमेश्वरको आज्ञाकारिताको विश्वासमा आधारित थियो भन्ने कुरा उत्पत्ति 21:12 बताउँदछ। अर्थात् परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि इसहाकद्वारा सन्तानहरू प्रशस्त मात्रामा सन्तान हुनेछन् भनेर जुन प्रकारले भन्नुभएको थियो, त्यसलाई फेरि पनि पुष्टि गर्दै हुनुहुन्छ परमेश्वरले कि इसहाकद्वारा म प्रशस्त मात्रामा सन्तान उत्पादन गर्नेछु, तेरा सन्तान उत्पादन हुनेछ भनेर परमेश्वरले फेरि पनि यहाँ पुष्टि गर्नुभएको छ। त्यसकारण परमेश्वरले अब्राहमको उल्लेखनीय आज्ञाकारितापछि त्यो प्रतिज्ञा फेरि पनि दोहोऱ्याउनु भयो र जोड पनि दिनुभएको छ। परमेश्वरले यही आज्ञा, यही आशिष दिनको लागि, यो आशिष भनेको बिउको आशिष हो। यो आशिषद्वारा परमेश्वरले के दिँदै हुनुहुन्छ त भन्दा मसाया दिँदै हुनुहुन्छ, यसैको वंशबाट मसाया दिँदै हुनुहुन्छ। त्यस्तो ठुलो आशिष पाउनको लागि परमेश्वरले अब्राहमको लागि जिन्दगीभरि तालिम दिइरहनु भएको अवस्था छ। त्यसकारण हामी यसबाट के बुझ्दछौँ? परमेश्वरको ठुलो ठुलो आशिष पाउनको लागि हामीले पनि हाम्रो जीवन परमेश्वरसँग नजिकको ल्याएर तालिममा जानुपर्दछ। यानि कि हामी परमेश्वरसँग तालिम लिनुपर्दछ, यानि कि परमेश्वरमा हामी परिपक्व हुनुपर्दछ, यानि कि परमेश्वरको प्रतिज्ञामा हामी ढुक्क हुन सक्नुपर्दछ। यो चाहिँ हामीहरूले केले पाउँदछ भने तालिम या त अनुभव या त परमेश्वरसँग जति धेरै हामी समय बितायौँ त्यति धेरै हामीले यो प्राप्त गर्न सक्दछौँ। यसको मतलब के हो भने जति धेरै हामी प्रार्थना गर्यौँ, स्तुति प्रशंसा गर्यौँ, वचन अध्ययन गर्यौँ, परमेश्वरको सँग मात्रै हामी घुमिरह्यौँ भने, परमेश्वरको नजिकमा मात्रै हामी रह्यौँ भने परमेश्वरले दिएका जुन प्रतिज्ञाहरू तपाईँ र मेरो के छ जीवनमा लागू हुनेछ र परमेश्वरले पटक पटक दोहोऱ्याउनु हुने पनि छ। यहाँ भनिएको छ अब्राहमलाई, आकाशका ताराहरू र समुद्रको किनारमा रहेको बालुवाको रूपमा म वृद्धि गर्छु भन्नुभएको छ। आज तपाईँ हामीले पनि विचार गर्नुपर्दछ कि मोरिस भन्ने एकजना थियोलोजनका अनुसार आकाशमा ताराहरूको संख्या र समुद्री किनारमा भएको बालुवाको कणहरू समान छन्, यानि कि गन्न नसकिने अवस्थामा छन्, कसैलाई पनि गर्न सकिँदैन। अनि त्यही कुरा परमेश्वरले तुलना गरेर भन्नुभएको छ, तैँले यो गर्न सक्छ सक्दिन, अनि यो त्यस्तै गर्न नसक्ने दिन्छु भनेर परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ। त्यस्तै गरी परमेश्वर प्रभु येशूले पनि भन्नुभएको छ, तिमीहरूलाई आशिष दिन्छु, माग त दिनेछ, खोज त भेट्टाउँछ, अनि त्यस्तै ढकढक्याउ त तिमीहरूलाई दिनेछ, जसले माग्दछ उसलाई ढकढक्याई ढकढक्याई दिनेछ, अनि त्यसको डालो पोखिएर भरिनेछ। यसको मतलब के हो त भन्दा परमेश्वरले यहाँ पनि प्रशस्तताको कुरा गर्नुभएको छ, प्रशस्त दिन्छु भन्ने कुरा गर्नुभएको छ, जुन कुरा परमेश्वर पिताले यहाँ अहिले अब्राहमसँग पनि भन्दै हुनुहुन्छ। त्यस्तै गरिकन हाम्रो पहिलो पोइन्टको पाँचौं खण्डले भन्दछ कि तैँले मेरो आवाज पालना गरेको छस्, तैँले मेरो आवाज पालना गरेको छस्। अनि यहाँनिर भनिएको छ तेरो सन्तानमा पृथ्वीका सबै राष्ट्रहरूले आशिष पाउनेछन् भनेको मतलब के हो त भन्दाखेरि यहाँनिर यो कुरा भनिएको हो कि तेरो सन्तानमा पृथ्वीका सबै राष्ट्रहरूले आशिष पाउनेछन् भन्नुको अर्थ के हो कि किन त पाउनेछन्? किनकि तैँले मेरो आवाज पालना गरेको छस्। अर्थात् यसको मतलब के हो? अब्राहमको वंशबाट मसियालाई ल्याउने प्रतिज्ञा दोहोरिएको हो। यो चाहिँ के प्रतिज्ञा उत्पत्तिको 12:3 पहिलो पटक भनिएको छ र यहाँ परमेश्वरले अब्राहमलाई यही कुरो भनिएको छ, तेरो सन्तानमा पृथ्वीका सबै राष्ट्रहरूले आशिष पाउनेछन् भनेको मतलब के भन्छ? इसाकबाट सबै राष्ट्रले आशिष पाउनेछ पाए होइन, के याकुबबाट पाए होइन, के दाउदबाट पाए होइन, कोबाट पाए त? सारा राष्ट्रहरू, सारा पृथ्वीले आशिष पाउने, सारा पृथ्वीलाई आशिष दिने चाहिँ को त भन्दा प्रभु येशू। यही मसायाको कुरो परमेश्वर गर्दै हुनुहुन्थ्यो त तेरो सन्तान भएर परमेश्वरमा आफै पुत्रको रूपमा आउनेछु भनेर प्रतिज्ञा गर्दै हुनुहुन्थ्यो। अनि यहाँ मसायाको रूपमा आउँदैछु भनेर भन्दै हुनुहुन्थ्यो र सारा राष्ट्रहरूलाई तेरो सन्तानको रूपमा आएर म सम्पूर्ण राष्ट्रलाई आशिष दिन्छु भनेर परमेश्वरले भन्दै हुनुहुन्थ्यो। यो भन्दा ठुलो आशिष अब्राहमले के पाउने? यसको मतलब आज पनि हामीले के गर्दछौँ त हाम्रो सबैभन्दा ठुलो प्रार्थनाको विषय के हुनुपर्दछ त भन्दा धन सम्पत्ति बढोस् भन्ने होइन, हामीहरूमा के बढोस् भनेर होइन, त भन्दा हाम्रो सन्तान बढोस् भनेर होइन, तर हामीहरूमा वृद्धि होस्, हामीमा त्यो प्रमोसन होस् भनेर होइन, तर हाम्रो पहिलो प्रार्थना के हुनुपर्छ र पहिलो इच्छा के हुनुपर्छ? परमेश्वर हामीहरूसँग भएको त्यो महसुस भएको हुनुपर्दछ। आज परमेश्वर तपाईँसँग डाइरेक्ट देखिनुहुन्न, तर परमेश्वर तपाईँसँग तपाईँको हृदयमा हुनुहुन्छ र तपाईँलाई परमेश्वरले अलौकिक प्रकारले चलाउनु भएको छ भने तपाईँले परमेश्वरको कति धेरै सेवा गर्नुहुन्छ होला। अनि यो सेवा गर्नको लागि आज हामीहरूले के गर्नुपर्दछ त यस्तै गर्नुपर्दछ कि तैँले मेरो आवाज पालना गरेको छस्। परमेश्वरको आवाज हामी पालना गर्ने कि नगर्ने भन्ने कुराहरू अब आज आफ्नो आफ्नो विषयको कुरा हो। परमेश्वरको आवाज कहाँ छ र पालना गर्नु भनेर मानिसहरूले भन्ने छन्। त्यो परमेश्वरको आवाज तपाईँको हातमा छ। अहिले हातमा परमेश्वरले आफ्नो आवाज लिखित रूपमा तपाईँलाई दिनुभएको छ। अनि परमेश्वरको आवाज पालना गर्नको लागि परमेश्वरले बताउनु भएको छ, जसले परमेश्वरको आवाज सुन्दछ त्यसलाई परमेश्वरले के गर्नुहुन्छ? ठुलो ठुलो आशिष दिनुहुँदछ। मसीह परमेश्वर पिताको एकमात्र पुत्र पृथ्वीका सबै राष्ट्रहरूलाई आशिष दिने प्रतिज्ञाको रूपमा पुरा हुनुभएको छ। त्यस्तै गरिकन आज तपाईँलाई र मलाई पनि परमेश्वरले यही प्रकारको आशिष दिनुहुँदछ। यसको मतलब के हो त? मेरो पहिलो पोइन्टले के भन्दैछ?
त भन्दाखेरि वास्तवमा साँच्चै नै हामी परमेश्वरमा समर्पित भयौँ, विश्वास गर्यौँ, गनगन गरेनौँ, शङ्का गरेनौँ, उहाँको आवाज सुन्यौँ, उहाँमा बोलाइ पछ्यायौँ, उहाँसँग रहन चाह्यौँ, उहाँको आज्ञा पालन गर्ने इच्छा गर्यौँ भने परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। यति धेरै आशिष दिनुहुन्छ कि त्यो पोखिएर नै बगेर नै जानेछ। त्यस्तै मेरो दोस्रो पोइन्टमा छ, मेरो दोस्रो पोइन्ट 20 पददेखि 24 पदलाई लिएको छ र दोस्रो पोइन्ट अलिक फरक किसिमको छ। दोस्रो पोइन्टमा छ नाहोरको परिवारमा वृद्धि। नाहोरको परिवारमा वृद्धि। नाहोरको परिवारमा वृद्धि भनेको, नाहोर भनेको को हो भनेर हामीले विचार गर्नेछौँ। जब परमेश्वरले अब्राहमलाई उर भन्ने ठाउँमा भएको बेलामा परमेश्वरले अब्राहमसँग बोल्नुभयो र तैँले आफ्नो परिवारलाई छोडेर आइज भनेर भन्नुभयो। त्यो बेलाको अवस्थालाई हामीले हेर्दाखेरि नाहोरको भाइको कुरा हामीले हेर्दा, अब्राहमको भाइ हो यो नाहोर भनेको, अब्राहमको भाइ नाहोरको परिवारमा कस्तो किसिमको बितिराखेको छ त? अब्राहम त घर छोडेर हिँडिसकेको वर्षौँ भइसक्यो, अब फर्केर घरमा कस्तो प्रकारको वृद्धि भइरहेछ भन्ने कुराहरू यहाँ परमेश्वरले देखाउनु भएको छ। त्यसैले यहाँनिर बाइबलमा जुन मसाया आउने कुरामा नाहोरको परिवारमा पनि परिवारलाई पनि परमेश्वरले प्रयोग गर्नुभएको कुराहरूले गर्दाखेरि नाहोरको परिवार यानि कि अब्राहमको भाइको परिवारलाई पनि केही मात्रामा यहाँ बाइबलमा ल्याइएको छ। त्यसैले दोस्रो पोइन्टले भन्दछ नाहोरको परिवारमा वृद्धि। नाहोरको परिवारमा वृद्धि दोस्रो पोइन्टको पहिलो खण्डले भन्छ मिल्काले सन्तान जन्माएको। मिल्काले सन्तान जन्माएको। मिल्काले भनेको मतलब के हो त भन्दा अब्राहमले यस्तो किसिमको त्यो बेलामा सुन्यो कि जब इसाकले दोस्रो जीवन पाएर फर्केर आइसकेपछि अनि यो नोकर आफ्नो कमाराहरूसँग फर्केर घरमा आइसकेपछि त्यहाँ मानिसहरूले उसलाई समाचार सुनाए कि मिल्का भनेको नाहोरको श्रीमती मिल्काले तपाईँको भाइ नाहोरबाट पनि सन्तान जन्माइन् भन्ने अब्राहमले थाहा पाए। यानि कि उसको भाइको पनि सन्तानहरू थिएन, अब उसको भाइको पनि सन्तान 8-8 जना सन्तानहरू पाएको कुराहरू यहाँनिर बताइएको छ। र अब्राहमले यो कुरा सुने, भाइबाट पनि 8 जना सन्तानहरू भइसकेका रहेछन्। अनि जब अब्राहमले कल्दीहरूको उर छोडेका थिए, उनले आफ्नो भाइ नाहोरलाई पनि छोडेका थिए भन्ने कुरा उत्पत्ति 11:27-29 हामीले हेर्दछौँ। यहाँ हामी अब्राहमको भाइबाट उरमा जन्मेका सन्तानहरूलाई समेत परमेश्वरले भविष्यमा आउने मसीहको सम्बन्धमा जोड्नु भएको छ। र यही कुराले गर्दाखेरि नाहोरका सन्तानहरू पनि यस अनि बाइबलमा उल्लेखनीय रूपमा नाम आएको कुराहरू हामी देख्दछौँ। त्यस्तै दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ बथुएलले रिबेकालाई जन्माइन्। बथुएलले रिबेकालाई जन्माइन्। हामीले अर्थात् नाहोरको एउटा छोरा बथुएल नामको रिबेका नाम गरेकी छोरी थिइन्। अनि के भयो त? नाहोरको एउटा छोरा बथुएल नामको रिबेका नाम गरेकी छोरी थिइन्। भन्नुको मतलब के हो त? बथुएलले रिबेकालाई जन्माइन् भनेको मतलब नाहोरको श्रीमती जुन बथुएल थिइन् अनि तिनले रिबेका भन्ने नाम गरेकी छोरीलाई जन्माइन् भन्नुको मतलब यो रिबेका पनि बाइबलमा अब पछि बिस्तारै कुनै पनि बाइबलमा एउटा प्रमुख भूमिकामा परमेश्वरले नियुक्त गरिसक्नु भएको केटी हो अनि यो नारी हो। अनि यसलाई परमेश्वरले यहाँ राख्नु भएको छ र भन्नुभएको छ रिबेकाको कति अर्थ छ, रिबेकाको कति महत्त्व छ भन्ने कुरा भविष्यका दिनहरूमा हामी हेर्नेछौँ। उनी पछि अब्राहमका छोरा इसहाककी पत्नी बन्ने भएकोले यहाँ उनको उल्लेख गरिएको छ। पछि के हुँदैछ त भन्दाखेरि इसहाकले विवाह गर्नेवाला छ भविष्यमा, अहिले त होइन तर भविष्यमा विवाह गर्नेछ, जो को त भन्दा नाहोरकी छोरी थिइन्। र त्यही किसिमले गर्दाखेरि चाहिँ यहाँ उल्लेख भएको कुरा छ रिबेका। त्यस्तै गरी दोस्रो खण्डको दोस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ नाहोरकी उपपत्नी। नाहोरकी उपपत्नी। यो बाइबलमा उपपत्नीको पहिलो उपपत्नीको शब्द यहाँ पहिलो पटक प्रयोग गरिएको छ। आफ्नी पत्नी मिल्काका अलावा नाहोरले रुमाह नाम गरेकी एउटी उपपत्नी पनि ल्याएका थिए। रुमाह नाम गरेका एउटा आफ्नो श्रीमतीको दासी रुमाह नाम गरेकी केटीलाई पनि उपपत्नी बनाएका थिए। अब पत्नी र उपपत्नीमा के फरक छ भन्ने कुराहरू यहाँ गरिएको छ र पत्नी र उपपत्नीलाई परमेश्वरले कसरी हेर्नुहुन्छ त्यो पनि कुराहरू हामी केही मात्रामा हेर्दछौँ। र यहाँ चाहिँ हामीले म्याथ्यू पुलको एक उपपत्नीको राम्रो व्याख्या दिएको छ। म्याथ्यू पुल भन्ने एकजना मानिसले एक उपपत्नीको राम्रो व्याख्या दिएका छन्। उनले यसरी भनेका छन्, एक उपपत्नी तल्लो स्तरकी पत्नीको रूपमा लिइन्थ्यो। एक उपपत्नी, फेरि पनि भन्दछु, तल्लो स्तरको पत्नीको रूपमा लिइन्थ्यो, जुन त्यस अब्राहमको समयमा सामान्य प्रचलन अनुसार नै थियो। उनी मुख्य पत्नीको अधिकारमा रहनुपर्ने थियो र जसका छोराछोरीहरूलाई उत्तराधिकारीको अधिकार थिएन र तर तिनीहरूलाई उपहारले भने सम्पन्न गरिन्थ्यो। उपपत्नी भनेपछि जुन मुख्य पत्नी छ त्यसभन्दा पछि ल्याएको पत्नीको कुरा गरिएको छ। र त्यो पत्नी को हुन्छ त भन्दाखेरि, त्यो उपपत्नी को हुन्छ त भन्दा पत्नीकै दासी हुन्छ, पत्नीकै अन्डरमा हुन्छ र उसलाई पतिले पत्नी बनाए तापनि त्यो पतिको अन्डरमा भन्दा पनि त्यो पत्नीकै अन्डरमा हुन्छ र उसैको जिम्मामा हुन्छ भन्ने कुराहरू त्यही बेलाको नियम कानुनले पनि बताएको, स्वीकार गरेको अवस्था थियो। अतिरिक्त पत्नी अथवा उपपत्नी ल्याउनुलाई कानुनी रूपमा मान्यता दिएको अवस्था थियो त्यो बेलामा। र अब्राहम र कुल पिताहरू बस्ने संसार सहित पुरातन संसारमा सांस्कृतिक रूपमा स्वीकार पनि गरिएको थियो र धार्मिक रूपमा पनि स्वीकार गरिएको, सांस्कृतिक रूपमा पनि स्वीकार गरिएको, कानुनी रूपमा पनि स्वीकार गरिएको, सामाजिक रूपमा पनि स्वीकार गरिएको हुनाले त्यो बेलामा मानिसहरूले पत्नी पछि उपपत्नीहरू ल्याउने कुरा सामान्य घटना नै थियो। यद्यपि त्यो सामान्य घटना भए तापनि यद्यपि यो परमेश्वरको योजनामा भने कहिल्यै पनि थिएन। परमेश्वरको योजनामा कहिले पनि थिएन मतलब के हो त भन्दाखेरि हामी उत्पत्तिको 2:24 हामीले दिएको परमेश्वरको ढाँचालाई हामीले हेऱ्यौँ भने त्यहाँ देखिन्छ कि एक पुरुषले आफ्नो बुवा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिल्न पर्दछ र तिनीहरू एउटै शरीर हुनेछन्। यहाँनिर दुईटा पत्नी अथवा दुईटा उपपत्नीको कुराहरू गरिएको छैन। परमेश्वरले यहाँनिर भनिएको कुराहरू उत्पत्ति 2:24 सिद्धान्तमा बोल्दै प्रभु येशूले पनि कि स्पष्ट रूपमा के बताउनु भएको छ मत्तीको 19:4-6 भने यसरी परमेश्वरले भन्नुभएको छ। तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्नो बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ। यी ती दुईजनाको शरीर एउटै हुनेछन्, ती अब दुई होइन तर एउटै शरीर हुनेछन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। यहाँ यसरी भनिएको छ। यहाँ नियम चाहिँ के छ त भन्दाखेरि नियमसम्म परमेश्वरले, नयाँ नियमसम्म परमेश्वरले बहुविवाहको विरुद्धमा कुनै विशेष आदेश दिनु भएन। तर परमेश्वरले सिद्धान्त त देखाउनु भएको कुरा यो थियो कि उहाँको हृदय कहिल्यै पनि एकजना मानिसले पत्नी उपपत्नीहरू ल्याओस् भन्ने परमेश्वरको इच्छा थिएन। किन? किनभनेदेखि परमेश्वरले यसको अर्थ देखाउनु भएको छ। यसबाहेक अब हामी बाइबलमा बहुविवाह भएको परिवारको पारिवारिक जीवन देख्छौँ भने किन त परमेश्वरले त्यो स्वीकार गर्नु भएन भन्दाखेरि परमेश्वरले त्यो स्वीकार नगर्नु भएको कारण थियो कि परिवारहरू यसरी बहुविवाहमा भएका परिवारहरूमा मिलाप हुँदैन, बेमेल हुन्छ र तिनीहरू प्रायः जसो अराजकता र द्वन्द्वमा फँसेका हुन्छन् र यसरी अराजकता र द्वन्द्वमा फँसेको परिवारले परमेश्वरको महिमा गर्न सक्दैन। त्यसैले गर्दाखेरि आजको हामीले के कुरा बुझ्दछौँ, आजको वचनबाट हामीले बुझ्नुपर्ने कुराहरू के रहेछ त भन्दाखेरि पहिलो कुराबाट हामीले हेर्दछौँ कि साँच्चै नै परमेश्वरमा हामी के गर्दछौँ त भन्दाखेरि जब हामी परमेश्वरमा समर्पित हुँदछौँ, अब्राहमले जस्तै समर्पित हुने, अब्राहमले जस्तै प्रभुमा विश्वास गर्ने, अब्राहमले जस्तै आफ्नो प्रिय चिजलाई पनि परमेश्वरमा आउनलाई नरोक्ने। कतिपय मानिसहरूले प्रिय प्रिय चिज भनेको के हो अहिलेको समयमा? पैसा हो। पैसा परमेश्वरको चरणमा ल्याउनलाई गाह्रो पर्दछ। त्यहाँदेखि यसको मतलब के हो त? पैसा पछाडिको पैसाभन्दा पहिला चाहिँ छोरो आउँदछ। के परमेश्वरले तपाईँलाई आज छोरो माग्नु भएको छ बलिदानको लागि? छैन। तर परमेश्वरले पैसा माग्नु छ बलिदानको लागि? छैन। तर परमेश्वरले के माग्नु भएको छ? हरेक कुरा जे छ तपाईँसँग परमेश्वरलाई दिन्छु म भन्ने हृदय माग्नु भएको छ। अनि यो हृदय आज हामीसँग हुन जरुरी छ।
र त्यस्तै गरिकन हामीले दोस्रो कुरा के बुझ्दछौँ र परमेश्वरले जसरी इसहाकलाई वृद्धि गर्दै हुनुहुन्थ्यो अनि इसहाकको लागि तयार भएको जुन करङ छ, करङको लागि करङ पनि परमेश्वरले वृद्धि गर्दै हुनुहुन्थ्यो एक साथमा। त्यसकारण परमेश्वरको योजना मानिसहरूले देख्न सक्दैन, तर परमेश्वरले गरिराख्नु भएको हुन्छ, बनाइराख्नु भएको हुन्छ। त्यसकारण परमेश्वरमा हामी कहिल्यै पनि के गर्नु हुँदैन, शङ्का गर्न हुँदैन।